नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। समाचार सुरु गरौं प्रतिनिधि सभाको बैठक जारी रहेको प्रसंगबाट। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक जारी छ, जस अन्तर्गत बिहान 11 बजेदेखि सुरु भएको प्रतिनिधि सभाको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएका छन्। त्यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिने कार्यसूची छ। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिनेछ। उक्त विधेयकमाथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै दिउँसो 1:15 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिनेछन्। राष्ट्रिय सभा अध्यक्षले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनेछन्। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र आचार्यले सुशासन, प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू सभा समक्ष टेबुल गर्ने भएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सत्तारूढ दल नेपाली कंग्रेसले यौन व्यवसायलाई खुल्ला गर्नुपर्ने धारणा नेपाली कंग्रेसको नभएको स्पष्ट पारेको छ। केही दिन अघि प्रतिनिधि सभा बैठकमा कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले यौन व्यवसायलाई खुल्ला गर्नुपर्ने धारणा राखेका थिए। तर कंग्रेसको मंगलबार बसेको पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकपछि पत्रकारसँग कुरा गर्दै कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रमुख सचेतक घिमिरेले संसदमा यौन व्यवसाय खुल्ला गर्नुपर्ने कुरा उनको नितान्त निजी विचार भएको र पार्टीको आधिकारिक धारणा नभएको बताएका छन्। बैठकमा सरकार परिवर्तनको कुरा नभएको र सर्वदलीय सरकारको पनि चर्चा नभएको महतले जिकिर गरेका छन्। सरकारले अझ प्रभावकारी रूपमा काम गर्नुपर्ने उनको भनाइ छ। जनअपेक्षा धेरै रहेको तर सरकारको काम गर्ने क्षमता सीमित रहेकाले क्षमताको भ्याएसम्म काम गर्नुपर्ने उनले जोड दिएका छन्। मुलुकमा आर्थिक सुशासन कायम गर्न प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको सांसदहरूले बताएका छन्। सिंहदरबारमा बसेको बैठकमा उनीहरूले समितिले निर्देशन गरेका तथा स्पष्टीकरण सोधेका निकायहरूले स्पष्टीकरण नबुझाउँदा आवश्यक ताकेता गर्न नसकेको उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद मोहन बहादुर बस्नेतले समितिले विभिन्न कार्यालय एवं मन्त्रालयहरूलाई काटेको पत्रको जवाफ नआएको बताएका छन्। उनले समितिले जवाफ दिएन भनेर बस्नुभन्दा आवश्यक ताकेता गर्नुपर्ने बताएका छन्। मुलुकमा आर्थिक सुशासन कायम गर्ने सवालमा सार्वजनिक लेखा समितिले गरेको प्रयास पर्याप्त नभएको उनको भनाइ छ। उनले समितिले विगतभन्दा अझ धेरै मेहनत गर्न जरुरी रहेको बताएका छन्। एकीकृत समाजवादीका सांसद प्रेम आलेले राज्यको सम्पत्ति दुरुपयोग हुँदा आवाज उठाउने निकाय सार्वजनिक लेखा समिति हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताएका छन्। उनले आफूले उद्योगहरूको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल उठाउनु पर्ने निर्णय गर्न खोज्दा सभापति पोखरेल भागेको आरोप लगाएका छन्। एमाले सांसद योगेश भट्टराईले समितिको 23औं प्रतिवेदन छिटो सदनमा पेश गर्नुपर्ने बताएका छन्। अहिलेसम्म आएका विषयवस्तुहरू टुङ्ग्याएर सदनमा पठाउने र बाँकी रहेका विषय वस्तुलाई अर्को प्रतिवेदनमा समावेश गर्नुपर्ने उनको भनाइ छ। उनले अन्य संसदीय समितिमध्ये सार्वजनिक लेखा समितिको भूमिका धेरै हुने भएको कारण मुलुकमा आर्थिक सुशासन गर्ने कुरामा समितिले तदारुकता देखाउन जरुरी रहेको समेत बताएका छन्। उनले समितिले कसरी काम गरिरहेको छ भन्ने विषयमा आम नागरिकले हेरिरहेको कारण प्रभावकारी काम गर्नतर्फ सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। बैठकमा बोल्दै अधिकांश सांसदहरूले समितिको बैठक बढाउनु पर्नेमा जोड दिएका छन्। आर्थिक पारदर्शिता लगायतका कुरामा सरकारको निगरानी गर्ने समितिले बैठक नियमित रूपमा राख्नुपर्ने उनको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले भूमि बैंक बनाउने प्रक्रिया पुनः सुरु गर्न लागेको बताएका छन्। सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनले भूमि बैंक बनाउने कुरा विगतमा पनि आएको तर विरोध भएपछि रोकिएको उल्लेख गरे। सरकारले पुनः भूमि बैंक बनाउने प्रक्रियाका लागि छलफल थालेको बताउँदै उनले राम्रो काम गर्दा विरोध गर्न नहुने बताएका छन्। मन्त्री अधिकारीले भूमि सम्बन्धी समस्याहरू समाधानका लागि छोटो बाटोबाट समस्या समाधान गर्न अध्यादेश ल्याएको भए पनि अब ऐनले ल्याउने तयारी गरेको बताएका छन्। मन्त्री अधिकारीले भूमि व्यवस्था समस्या आयोगले आफ्ना कामहरू सुरु गरेको र वास्तविक सुकुम्बासी र भूमिहीनलाई सरकारले नियमानुसार जग्गा उपलब्ध गराउने बताएका छन्। आज कोशी र मध्य प्रदेशका केही ठाउँमा हावाहुरी चल्ने सम्भावना छ। पूर्वी तराई क्षेत्रमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रही थोरै ठाउँमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै मधेसका थोरै ठाउँमा पनि आज हावाहुरी चल्ने सम्भावना छ। दिउँसोपछि गण्डकी प्रदेशको पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाका देशका अरू ठाउँमा आजको मौसम नै रहने अनुमान छ। अहिले देश पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। हावाहुरी, मेघगर्जन र चट्याङको सम्भावना रहेको क्षेत्रमा सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राखेको युक्रेनसँगको युद्धविराम प्रस्तावमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले केही शर्तसहित सहमति जनाएका छन्। यसअघि साउदी अरेबियामा युक्रेनसँग ट्रम्पको टोलीले राखेको केही महिनाको युद्धविरामको प्रस्तावलाई रुसले विभिन्न शर्त राखेर अस्वीकार गरेको थियो। तर पुटिनले ट्रम्पसँगको टेलिफोन वार्तामा आफ्ना केही शर्त पूरा भएमा युद्धविरामको प्रस्ताव स्वीकार गर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पुटिनले युक्रेनलाई अमेरिकाले गरिरहेको यो सैन्य सहयोग र गुप्तचर सहकार्य नसकेसम्म युद्धविरामको विषय अघि नबढ्ने बताएका छन्। गत साता अमेरिकी र युक्रेनी अधिकारीबीच भएको भेटमा अमेरिकी प्रतिनिधि मण्डलले युक्रेनलाई राखेर 30 दिने युद्धविरामको प्रस्ताव युक्रेनले स्वीकार गरेपछि रुससँग ट्रम्प आफैले वार्ता अघि बढाएका छन्। रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्पले फेरि तुरुन्तै शान्ति वार्ता गर्नेमा भने सहमत जनाएको खबरमा उल्लेख छ। वुमन्स डे T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल युगाण्डा पुगेको नेपाली राष्ट्रिय महिला टोली आज स्वदेश फर्किँदैछ। प्रतियोगितामा नेपाल सहित घरेलु टोली युगाण्डा र नामिबियाले सहभागिता जनाएका थिए, तर चार राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल चौथो भएको थियो। नेपालले 6 मध्ये 4 खेलमा हार बेहोर्दा एक खेल वर्षाका कारण रद्द भएको थियो। नामिबियासँग नेपाल 6 विकेट र 23 रनले पराजित भएको थियो। युगाण्डालाई पहिलो खेलमा 1 विकेटले हराउँदा अर्को खेलमा नेपाल 40 रनले पराजित भएको थियो। हङकङसँग पहिलो खेलमा 2 रनको हार बेहोरेको नेपालले अर्को खेल भने वर्षाको कारण रद्द भएको थियो।
नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Nepal Network Television, the media for nation and beyond.